नमस्कार, यहाँलाई स्वागत छ। हामी निर्वाचन बहस केन्द्रित गरिरहेका छौँ र म यति बेला रुकुम पश्चिममा छु। रुकुम पश्चिममा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गोपाल शर्मा हामीसँग हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद।
घर दैलोको अन्तिम अन्तिम चरण, आज अन्तिम दिन पनि हो, तपाईँ दौडधुप गरिराख्नु भएको छ। लगभग पहिलो चरण, दोस्रो चरण गाउँतिर तपाईँ निकै दौडधुप गर्नुभयो। गाउँका जनताले के भन्छन् यो पटक?
यो पटक रुकुमको सन्दर्भमा सोध्नै पर्दैन। रुकुमको सन्दर्भमा रुकुममा कम्युनिस्ट विरासत छँदैछ। खासमा कम्युनिस्टहरूको राम्रो प्रभाव छ, तपाईँलाई थाहै छ। र हिजो माओवादी जिताएको जनमत जे छ त्यो यथावत छ। अहिले हाम्रो पार्टीले जित्ने जिताउने भन्ने कुरा स्वाभाविक रूपले गर्छन् गाउँतिर।
अब यहाँ चाहिँ तपाईँहरू अहिले घर दैलो गरिरहँदा विगतको माओवादी फुट्यो र दुई धारमा गयो, त्यसकारण पुरानो जनमत जो तपाईँले भन्नुभयो त्यो जनमत छैन पनि भनिन्छ कि
त्यो हल्ला मात्रै हो। उहाँका पछाडि मान्छे को गए भनेर हेर्नु न एकचोटि। प्रचार त गर्न मिल्यो, तर जनार्दन शर्माको पछाडि पुरानो पार्टी, खासमा पुरानो सम्बन्ध सबै तोडिदिइसकेको छ। हाम्रो पार्टी कहीँ पनि फरक परेको छैन। भाग्नेहरूका पछाडि रुकुमको क्रान्तिकारी जनमत जाँदैन भन्ने कुरा विगतका घटनाक्रमले पनि पुष्टि गरेका छन्। हाम्रा अरू नेताहरू पनि त गएका थिए, त्यसको प्रभावमा मास उनको पारिवारिक ऊ पनि गएन नि त हिजो विगतमा पनि, तर आज पनि त्यसको प्रभाव छैन। र उहाँ त्यो प्रभाव नपरेरै त एमालेको काँधमा चढिरहेको छु भनेर भन्नुभएको छ त। एमाले हामीले काँधमा राख्यौँ है भन्नको कारण के हो भन्दाखेरि यतापट्टिको जनमत प्रभावित नभएर हो नि त उहाँ अर्काको काँधमा चढ्नु परेको छ अहिले, त्यो हो नि त कुरा।
प्रभावित छैन। तर उहाँले मसँगैकै कुराकानीमा भन्नुभएको छ विगतको माओवादी अहिले छैन, चुनाव चिन्ह पनि छैन, नेपाली कम्युनिस्ट पार्टी पनि नयाँ हो, हाम्रो पार्टी पनि नयाँ हो, जसका कारण 50% मत मेरो हातमा छ।
उहाँले त्यो घमण्ड गर्नुहुन्छ र समस्या परिरहेछ कि उहाँले म भनेको भयङ्कर ठुलो हुँ भन्ने परेर उहाँ त्यो बाटोमा हिँड्नु भयो नि त। पार्टीले मलाई जिताएको हो, पार्टी सर्वेसर्वा हो भन्ने कुरा उहाँले बुझ्या भए यो गलत काम उहाँले गर्नु हुँदैन थियो नि त। गलत प्रक्रिया जो अपनाउनु भयो, पार्टी छोडेर हिँडिदिने, त्यो अपनाउनु हुँदैन। उहाँले सम्पूर्ण कुरा आत्मकेन्द्रित गर्नुहुन्छ। रुकुमको परिवेश त्यो छैन, उहाँलाई थाहै छ त। होइन, 50% भनेपछि त देखिनु पर्थ्यो त। अहिले कुनै गाउँमा त उहाँ कोही पनि मान्छे सहभागी नभएर फर्किनु परेको छ त, तपाईँलाई थाहै छ त। त्यस कारणले एमाले नभइदिएको भए उहाँको के हुन्थ्यो होला भन्ने कुरा दुनियाँले हेरिरहेछ त। र उहाँको नयाँ पार्टी र पुरानो पार्टीको सन्दर्भको कुरा भन्नुभयो भने त 75 सालमा उहाँले आफैले मैले कम्युनिस्ट एकता गरेँ भन्नुभयो नि त। त्यो बेला माओवादी थियो र नेकपा त त्यति बेलै बन्या हो त, होइन? झन्डा र चुनाव चिन्हको कुरा, झन्डा त कम्युनिस्टहरूको यथावतै छ, चुनाव चिन्ह त त्यति बेलै फेर्या हो त। अनि हामीले फेर्यौँ किन नभन्या त, होइन? नयाँ भयो किन नभन्या त? आफूलाई स्वाद पर्यो मैले एकता गराएँ भन्ने, अहिले प्रचण्डले बनाएको एकतालाई नयाँ भयो त्यो होइन माओवादी भन्न मिल्छ? त्यो उहाँका आफ्ना तर्क हुन्, त्यो तर्क मिल्दैन। यो त एकीकृत भएर बनेको पार्टीको नाम हो नि नेपाली कम्युनिस्ट पार्टी। चुनाव चिन्ह सजिलो बनाएको उहाँले आफ्नो डकुमेन्टमा राख्नु भएको छ त, चुनाव चिन्ह फेरौँ, पार्टीको नाम फेरौँ भनेर माओवादी हुँदै उहाँले डकुमेन्टमा राख्नु भएको छ त। फरक मत भनेर राखेको केन्द्रीय समितिको बैठकमा उहाँले आफै राख्नु भएको छ। आज त्यो कुराको उहाँले विरोध गर्न मिल्छ? अनि यो कुरा त छँदैछ, तर आफूले के बनाए त्यसको विकल्पमा कम्युनिस्ट हुनुभयो उहाँ भन्दाखेरि त्यो त छैन त। त्यसकारण उहाँको अब त्यो तर्कका कुरा मात्रै हुन्। उहाँ खासमा विचलनमा पुग्नुभयो, त्यो चाहिँ विडम्बनायुक्त हो हाम्रो लागि।
अब तपाईँले त्यसो भनिरहँदा उहाँले के भन्नुहुन्छ भने यो विरासत मैले धान्या हो, मेरा कारणले बनेको विरासत हो, त्यसकारण विरासत मैसित छ भन्ने दाबी छ कि।
हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। 50 सालमा उहाँ रुकुमबाट सरुवा भएर बाहिर जिल्ला जानुभएको थियो, बाहिर बाहिर लड्नुभयो। यो जिल्लामा अरूले धान्या हो। कम्युनिस्टहरूको आधार किल्ला बनाउने भूमिका 52 सालदेखि 62 सालसम्मको जनयुद्धमा उहाँ त एकचोटि पनि यहाँको भूमिकामा हुनुहुँदैन नि त। तर यो जिल्ला आधार इलाका जिल्ला कसरी बन्यो? उहाँले तयार गरेर हो त। यहीँ बसेका साथीहरूले मजाले काम भूमिका आफ्नो सक्रियता बनाएर गरेका हुन् नि। आधार इलाका बनाउने भूमिका त यहीँ रहेका साथीहरूको थियो नि त। उहाँको छैन म भन्दैन, तर उहाँले व्यक्तिगत दाबी गर्नुभयो भने त्यो गलत हुन्छ। 64 सालमा त उहाँ बाहिर कार्यक्षेत्र हुन्थ्यो, उहाँलाई ल्याउनुपर्छ र चुनाव लडाउनुपर्छ भन्ने बैठकको अध्यक्षता गर्ने त मै त हुँ होइन, मलाई थाहा छ नि त। उहाँलाई एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि लगातार हामीले जिताइ त रहेछौँ होइन। उहाँको व्यक्तिगत कुरा होइन, तपाईँले व्यक्तिगत हो भने तपाईँले हेर्नु न, प्रदेश सभा सदस्यहरूले पाएको मत र उहाँले पाएको मत हेर्नुहोस् त, फरक छ छैन नि। उहाँको छुट्टै लोकप्रियता थिएन हिजो पनि, पार्टीको बलमा हो उहाँले चुनाव जितेको, पार्टी बलियो थियो, त्यो पार्टीको बलमा हो उहाँले चुनाव जितेको। आज अहिले उहाँले मेरो व्यक्तिगत पाखुराले बन्या हो भन्नुभयो भने त्यो पुरै गलत हो, त्यो त पुष्टि भइहाल्छ। अब केही दिन पर्खिनु न, अब 2-3 दिन
अब चुनावी अभियानमा तपाईँलाई एउटा आरोप चाहिँ के लाग्यो भने चुनावी अभियानमा तपाईँले आफ्ना एजेन्डा सुनाउनु पर्ने जनतालाई, तर जनार्दन शर्माको खोइरो खन्ने बाहेक अरू काम भएन भनेर स्वयं जनार्दनले पनि भन्नुभयो, तपाईँका भाषणहरूमा पनि त्यो देखियो। गोपाल शर्माले यति कुण्ठा किन पालेको रहेछ भन्ने प्रश्न गर्छन् कि मान्छेहरू।
म तपाईँलाई एउटा कुरा भन्छु कि यो भिडियो बाहिर सार्वजनिक गर्ने साथीहरूले मेरो एजेन्डा भनिदिनुहुन्न, त्यही कुरा मात्रै फोकस गरेर बाहिर हालिदिनुहुन्छ र मान्छेलाई त्यस्तो परिरहेछ, त्यो गलत कुरा हो। मैले त सङ्कल्प पत्र सार्वजनिक गर्ने हामी नै हौँला सबभन्दा पहिलो पार्टी रुकुममा है। हाम्रो सङ्कल्प पत्र मजाले हामीले के गर्छौँ भनेर मजाले फेरिस्त राखेको छु। मैले आफूले पनि जुन प्रक्रियामा म गएको छु त्यो सबै ठाउँ मैले मेरो सबभन्दा बढी मन्तव्यको अलि बढी पार्ट चाहिँ मैले त्यसैमा राखेको छु होइन। तर गाउँमा जनताले मैले एक दिन एउटा पनि शब्दमा बोल्दिनँ भनेर जनार्दनको नाम नै लिन्न, आज त्यो कुरै गर्दैन भनेर एक ठाउँमा अरू कुरा गरेँ, चिट ल्याएर मान्छेले मासबाट के भन्यो भने यो त बोलिदिनुहोस् भनेर उहाँको बारेमा उहाँ किन छोड्नुभयो किन भाग्नुभयो भनेर चिट ल्याएर दिनुभयो। त्यसपछि म फेरि बोल्न बाध्य भएँ। त्यस्तो परिस्थिति छ नि। त्यो कुरा एक थरीलाई के परेको छ भने मैले विरोध मात्रै होइन नि, त्यो कुरा जनतालाई के परेको छ भने उहाँले त गाउँतिर गएर के भन्नुभएको छ भने म त भागेको छैन, मै हुँ नि माओवादी, लाल सलाम भन्दा लाज लाग्दो कुरा के हो भने लाल सलाम कम्युनिस्ट होइन उहाँ, थाहा छ, तर गाउँमा के भन्नु भने लाल सलाम भन्यो, भ्रम परेको छ नि त मान्छेलाई। फेरि त्यो भ्रमको बारेमा त उहाँ होइन है भनेर त भन्नु त पर्यो त। म त हाम्रै पार्टीको पार्टी छोडेर त प्रचण्ड पो गएका छन् भनेर भनिदिइराख्नु भएको छ नि त उहाँले। प्रचण्ड पार्टी छोडेर गया हो नि त, उहाँ पो हो त पार्टी छोडेर गया, त्यो त भन्नु पऱ्यो नि त हामीले। मासमा त्यो उहाँले भ्रम चलाएको कुरा हामीले चिरफार मात्रै गरे हो। त्यो पनि मैले अझ तपाईँले कहीँ टेक्निकल कुरा मैले भनेको कुरा सुन्नु भएको छ? राजनीतिक कुरा मात्रै भनेको छु। उहाँले छोडेर गलत गर्नुभयो त्यो त भन्न मिल्यो नि, आलोचनामा को कुरा होइन नि त्यो त। उहाँ राम्रो हो भने त हाम्रै पार्टीको नेता हो नि त, नेता हो त उहाँ है। उहाँ गलत गर्नुभयो कि भएन भन्ने कुरा त भन्नु पऱ्यो नि त उहाँलाई, उहाँको बारेमा त्यो कुरा होइन आलोचना। मैले उहाँलाई नकारात्मक कुरा गर्ने भए उहाँका कैयौँ कुरा मलाई थाहा होला नि त, नकारात्मक कुरा मैले भनेको छु कहीँ त्यो छैन। त्यो एउटा बिम्ब बनाइएको छ कि आलोचना मात्रै गर्छ भन्ने बिम्ब चाहिँ सही होइन। मैले आफ्नो प्रतिबद्धता पत्रमा भएका सबै कुरा मैले व्याख्या गरेर भनेको छु तल मासमा। तर भिडियो बनाउनेले के गर्दो रहेछ, बाहिर सार्वजनिक गर्नेले चाहिँ मेरो एउटा अंश चाहिँ बाहिर राखिदिन्छ। अनि त्यसमा चाहिँ आजभोलि त तपाईँलाई थाहा छ नि त, फेसबुकमा जे चल्यो
जो आलोचना गरेको छ त्यो मात्रै।
लाइक कसरी बढाउने भन्नेतिर लागेर टोलीले त्यसले त्यो उहाँले गरिदिने प्रचारको लागि पनि म धन्यवादै दिन्छु, उहाँले त्यो कुरा हाइलाइट हुन्छ भनेर गरिदिनु भयो होला। तर मेरो समग्र मन्तव्यमा चाहिँ मेरो आफ्नै पार्टमा चाहिँ म बढी छु।
अब तपाईँले सुरुमा चाहिँ जनार्दनलाई 5% पनि हामी लिन दिन्नौँ भन्नुभएको थियो, त्यो अङ्कगणित कायमै छ कि के छ?
मैले रुकुमलाई कायमै छ र त एमालेलाई लिएर हिँड्नु भएको छ त उहाँ। हाम्रा मान्छे हेर्नु न कति छन्, तपाईँले देख्नुभयो होला नि त। तपाईँ त लगभग यहाँ चुनावी प्रचारको सन्दर्भमा तपाईँले वाच गरिराख्नु भएको छ नि, तपाईँले वाच गरेर मान्छे हेर्नु न है, हाम्रा मान्छे कति गएका छन् भने त्यो त 5% पनि छैनन् होला जस्तो लाग्छ मलाई अहिले त। मैले जे भने तथ्याङ्कमा भनेको छु नि, मैले को गएको छ, एक एक हिस्सा छ नि मसँग।
5% पनि जान दिनु भएन।
एमाले नगएको भए हुन्थ्यो होला उहाँ कस्तो भने, एमालेमा उहाँ गएर एमालेको कानमा नचढेको भए के हुन्थ्यो होला अहिले, त्यो हो नि कुरा। फेरि एमालेका जम्मै साथीहरू त्यहाँ छैनन्, फेरि त्यो भरम पनि नपरोस्, हामीसँग राम्रो सम्पर्कमा साथीहरू हुनुहुन्छ है। आँखामा हामी किन हाल्छौँ र भनेर त भनिसक्नु भएको छ त धेरै साथीहरूले। आफ्नै
तपाईँले विरासत जोगाउनुहुन्छ, तपाईँसँगै छ।
विरासत मैले व्यक्तिगत रूपले जोगाउने होइन, रुकुमका क्रान्तिकारी जनताको भावना त्यस्तो छ है। मलाई भन्दा बढी चिन्ता उहाँहरूलाई छ कि म त यस्तो चुनावी प्रचारमा गइरहेको छु, मलाई एकदम कहिलेकाहीँ हुन्छ नि अब सहज रूपले प्रस्तुत भइरहेका बेला उहाँले के भन्नुहुन्छ भने हामी यताउता हुन दिन्नौँ है, चिन्ता नगरिस् भन्नुहुन्छ। त्यस्तो छ, हामीभन्दा बढी फरवार्ड छ कि जनता रुकुमको। त्यो कारणले रुकुमको विरासत जोगिनेमा त कुनै शङ्का नै छैन नि।
अब तपाईँले चुनाव जित्ने आधार चाहिँ केही हो त? आधार चाहिँ के?
मुख्य आधार त आफ्नो आन्तरिक पक्ष कस्तो छ त्यसमा भर पर्ने हो नि। हाम्रो आन्तरिक पक्ष भनेको त पार्टी बलियो छ है, सङ्गठन बलियो छ, उहाँहरू जस्तो एजेन्डै नपाउने अवस्था त हाम्रो छैन नि। कतिपयले जित्छौँ भन्छन् तर कतिपय वडामा एजेन्डै हुनेवाला छैन, त्यो परिस्थिति छ। मैले अहिले यो भनेको छैन कि चुनावी दौडमा गएपछि जसले पनि दाबी गर्नु स्वाभाविक छ, तर हाम्रो मुख्य कुरा के हो भन्नुहुन्छ भने हाम्रो बलियो शक्ति छ, सङ्गठन छ, पार्टी छ, त्यो पार्टीको बलमा हो नि। अनल केही होइन, अनल सामान्य नै हो व्यक्तिको कुरा गर्दाखेरि, तर अनलको पछाडि को छ भन्दाखेरि पार्टी छ। पार्टीका हजारौँ कार्यकर्ता छन्, पार्टीको समर्थन गर्ने नै हजारौँ जनता छ, जनमत छ। त्यो जनमतको आधारमा भन्ने हो नि मैले।
तपाईँले एउटा भाषणमा भन्दै हुनुहुन्थ्यो 21 गतेपछि यो प्रलोपा भन्ने पार्टी रहँदैन।
रहँदैन, त्यो चाहिँ अहिले पनि भन्छु म तपाईँलाई। रहन्छ कसरी ल तपाईँले भन्नु, तपाईँले त देशभरि तपाईँको मिडियाले हेरिरह होला नि त, देशभरिमा कहाँ छ त ल भन्नुहोस् त। रुकुममा मात्रै अलिकति हल्ला खल्ला, यहाँतिर जाजरकोटमा जानु न प्रलोपा भन्ने छ, यहीँनिर सल्यानमा जानु न प्रलोपा भन्ने छ, कुन चाहिँ देशमा छ प्रलोपा? उहाँले सनकको भरमा पार्टी खोलिदिएर मान्छे लागिहाल्छन् र, त्यस्तो हो नि कुरा। उहाँलाई इगो, प्रचण्डसँग इगो थाहा साध्नु थियो, त्यो इगो साधेर पार्टी बन्दैन नि त। पार्टीमा लगानी हुन्छ, माया हुन्छ, ऊ हुन्छ एक खालको, सबै मान्छे त्यसरी लाग्दैन नि त, त्यो कुरा हो। त्यसकारण अहिले तपाईँलाई मैले के भन्छु भने 21 गतेपछि यो पार्टी त रहँदैन, रहँदैन, त्यो त क्लियर छ नि।
21
बाबुरामजी लड्नै तयार हुनु भएन त, हेर्नुभयो नि, पर सुदूर किराँती लड्नै तयार हुनु भएन त, लड्नुपर्छ नि त पार्टी बनाउने हो, देख्नुभयो
पार्टीका नेतृत्व नै पछि हटे।
हटिसकेका छन्। अनि हाम्रो कैयौँ उहाँका उम्मेदवारले हाम्रो उम्मेदवारलाई समर्थन गरिसके, अछाममा उहाँले सूर्य चिन्ह लिएर लडाउनु भएको छ, उहाँको यो पार्टी रहन्छ। अहिले मैले सुनिरहेको छु उहाँ एकदम एमालेका साथीहरू विश्वस्त भएर भनिरहेछन् कि अब हाम्रो नेता उहाँ हो भनेपछि यो पार्टी रहन्छ।
पार्टी। अब अन्त्यमा रुकुमका मतदातालाई यहाँको आह्वान चाहिँ के छ?
रुकुममा हामीले 64 सालदेखि यता एउटा विकासको, समृद्धिको एउटा महत्त्वपूर्ण अध्याय सुरु गरेका छौँ। हामीले धेरै काम पनि गरेका छौँ, मास सन्तुष्ट पनि छ। हाम्रो पार्टीप्रति आकर्षित हुनुको कारण के हो भने हाम्रो पार्टीले जनतालाई सुख र समृद्धिको यात्रामा डोर्याइ नै रहेछ, त्यसको नेतृत्व गरि नै रहेछ। र अहिले पनि हामीले थालनी गरेका केही कामहरू निरन्तर अगाडि बढी नै रहेछन्। तर यो पार्टीले नै जनतालाई, रुकुमका जनतालाई, रुकुमको समग्र परिवेशलाई बदल्छ। यही पार्टीले बदल्ने हो। हामी इमान्दारितापूर्वक जनताको काम गर्ने हो, काम गरि नै रहेछौँ। र अहिले पनि व्यक्तिगत रूपले मलाई भन्नुहुन्छ भने मेरो त स्वभाव पनि फरकै छ, म त मजाले जिम्मेवारी पाएपछि जनताको सेवक भएर इमान्दारितापूर्वक काम गर्ने हो। मलाई लोभ पनि छैन, मैले त सार्वजनिक रूपले पनि भनिसकेको छु होइन, मलाई जनार्दन जस्तो धेरैचोटि हुनु पनि छैन, किनकि है प्रतिनिधि सभा प्रदेश सभामा म दुईचोटि जान्न भने म गएन नि त, अहिले पनि गएको छैन नि, जाँदैन अब है।
पहिलोपटक एकपटक मात्रै।
प्रतिनिधि सभामा पनि जनताले पठायो भने मजाले काम गर्ने हो, एउटा निश्चित अवधि, एक अवधि मजाले काम गर्छु, फर्केर आएर फेरि पार्टीमा मजाले काम गर्छु। पार्टी राजनीति भनेको पद पाउनु मात्रै होइन के, राजनीति भनेको त जनताको सेवा गर्ने माध्यम हो। त्यो सेवा गर्ने पदमा हुँदा पनि नहुँदा पनि सेवा गर्ने माध्यम अपनाउनुपर्छ हामीले होइन। त्यो मेरो निरन्तरता हुन्छ, मैले भनि नै सकेको छु, मलाई लोभ छैन है। जनताले दिएको जिम्मेवारीलाई एकदमै कर्तव्यनिष्ठ भएर इमान्दारितापूर्वक पुरा गर्नुपर्छ भन्ने मैले बुझेको छु। रुकुमका आम जनतालाई तपाईँले गरिराखेको मायालाई यो पटक पनि तपाईँहरूले निरन्तरता दिनुहुनेछ। तपाईँहरूको विश्वासलाई हामीले एउटा उचाइमा व्यक्त गर्नेछौँ। त्यही हो कुरा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।